BNP Media for unlimited entertainment and news.
चलचित्र द ब्रेकअपको औपचारिक घोषणा गरिएको छ। विभिन्न कारणले लामो समयदेखि छायाङ्कन सुरु हुन नसकेको चलचित्रको शुक्रबार राजधानीमा एक कार्यक्रमका बीचमा औपचारिक निर्माण घोषणा गरियो। कार्यक्रममा चलचित्र द ब्रेकअपका निर्देशक हेमराज बिसी, निर्माता रोहित अधिकारी, रूपक थापा, रेणु राणा, दीपक खतिवडा, कलाकार आशिरमान देशराज जोशी, शिल्पा मास्के, इच्छा कार्की, सरोज खनाल, रेमन दास लगायत पत्रकारहरूको बाक्लो उपस्थिति रहेको थियो। हेमराज बिसीले निर्देशन गर्ने द ब्रेकअपको कथा पनि उनैको हो। बिसीले चलचित्र लभ स्टोरी र कमेडी जनरामा बन्ने जानकारी दिए। ग्याङ्स्टर ब्लुज बक्स अफिसमा असफल भएपछि ब्रेकअपबाट आशिरमानलाई हटाएको खबर पनि बाहिर आएको थियो। यस विषयमा यो गलत हल्ला भएको निर्माता रोहित अधिकारीले जानकारी दिए। आशिरमानले पनि यो खबरलाई गलत बताए। नरेन्द्र मैनालीको छायाङ्कन रहने उक्त चलचित्रमा आशिरमान देशराज जोशी, शिल्पा मास्के, सलोन बस्नेत, रेमन दास, इच्छा कार्की, सरोज खनाल लगायतका कलाकारहरूको अभिनय रहनेछ। चलचित्र the breakup आगामी भदौ 15 गतेदेखि प्रदर्शनमा आउने भएको छ। कार्यक्रममा उपस्थित निर्देशक, निर्माता तथा कलाकारहरूले आफ्नो भनाइ राख्नुको साथै पत्रकारहरूको जिज्ञासालाई यसरी मेटाएका थिए।
छ अफकोर्स ब्रेकअप टाइटलले नै थुप्रो चिज भन्छ जस्तो लाग्छ मलाई। बेसिकली यो एउटा रोमान्टिक कमेडी जेनरमा बन्न लागेको फिल्म हो। अनि बेसिकली अब जस्तो खालको कास्ट देखिराख्नु भएको छ, यङ्स्टर हुन्छ नि, हरूमाथि के अरे बेस भएको फिल्म हो। अनि फिल्मको मेन स्टोरी लाइन अहिले जति म भन्न सक्छु त्यो चाहिँ के हो भन्दाखेरि जब हामी कुनै रिलेसनसिपमा हुन्छौँ, त्यो रिलेसनसिप पछि जब कुनै कारणवश एकअर्कासँग जब छुट्टिन्छौँ, त्यसपछि हामीले एकअर्काको लाइफ कति इन्सपायर गर्छौँ र एकअर्कासँग कति इन्फ्लुएन्स हुन्छौँ भन्ने स्टोरी नै ब्रेकअपको विषयवस्तु हो।
जस्तो ब्रेकअप बन्ने भनेको त धेरै भयो, फागुन 4 गतेलाई त रिलिज डेटै तोके जस्तो लाग्थ्यो पहिला होइन, फेरि किन ब्रेकअप भयो बिचमा र फेरि अहिले आएर किन घोषणा गरेको अलिक भनिदिनु न। त्यसपछि नायकज्यू फेरि निक्लिनु भएको, फेरि इन्ट्री हुनुभएको भन्ने कुरा नै आयो। यो ब्रेकअपै ब्रेकअपको गन्जाको रोल किन भयो?
अब जस्तो टाइटल छ अलिअलि रोल त निभाउनु परिहाल्यो हामी सबैले होइन। अनि होइन, मेन रिजन चाहिँ ब्रेकअप पोस्टपोन भएको हो। तपाईँले भनेको चाहिँ एकदमै करेक्ट हो। हामीले दसैँ तिहार पछाडि नै हामी फ्लोरमा जाने अनि फागुनमा आएर हामी रिलिज गर्ने प्लानमा थियौँ। तर त्यतिखेर काम गर्दै जाँदाखेरि कतिचोटि के हुन्छ भन्दाखेरि काम गर्दै जाँदाखेरि चित्त बुझ्दैन आफैलाई, अनि आफैलाई पनि लाग्छ हुन्छ नि हामी यसको लागि रेडी छैनौँ, प्रिपेरेसन पुगेको छैन, अनि we are not in a correct state of mind जस्तो लाग्छ। अनि त्यतिखेर पनि त्यही भयो। त्यसपछि हामी टिम नै बसेर त्यो एउटा डिसिजन लियौँ, अहिले यो हतारिएर प्रोजेक्ट गरेर त्यसलाई राम्रो सेप दिन नसक्नुभन्दा बरु अलिकति टाइम लिउँ, केही फरक पर्दैन, अनि अलिकति पोस्टपोन गरेर सुटिङ गरौँ भनेर प्लान गरिसकेपछि त्यसरी हामीले बिचमा ब्रेकअपलाई ब्रेकअप गरेर अनि अहिले चाहिँ फेरि आएर हामी जब फुल्ली प्रिपेयर्ड भयौँ त्यसपछि पछि चाहिँ हामी फ्लोरमा जाँदैछौँ। अनि अहिले आएर चाहिँ प्रोजेक्ट अगाडि बढ्दैछ। मेन रिजन चाहिँ त्यही हो। र जहाँसम्म
जस्तो आशीर्वादजी चाहिँ बिचमा फिल्म निस्किया भन्ने कुरा आयो, न्युज पनि आइरहेको थियो, फेरि अहिले जोइन हुनुभयो, त्यो अलिकति भनिदिनु न, त्यो के थियो?
अब त्यो चाहिँ मलाई लाग्छ आशिरमानले नै आन्सर गरेको राम्रो होला।
I think तपाईँको क्वेसन नै रङ छ, किनभने यता म आज यो प्रेस मिटमा आएर नै तपाईँको क्वेसन आन्सर गर्छु है।
क्वेसन रङ होइन, तपाईँ बिचमा निस्केको अनि फेरि इन्ट्री भएको भन्ने कुरा चाहिँ आएको थियो भने मैले question wrong।
So no, nothing like that. नत्र म आज यता आउँथेँ आउँथेन होला है, त्यस्तै भयो भने।
होइन, निस्केपछि फेरि आउनु मिलिहाल्छ नि, आउँदै थिएन भन्ने भयो।
But no, we all needed time. जसरी हेमराजजीले भन्नुभयो, स्क्रिप्ट रेडी थिएन हाम्रो। स्क्रिप्ट रेडी भए पनि हामीलाई चित्त बुझिरहेको थिएन, एन्ड एज एन आर्टिस्ट पनि हामीलाई वर्कसप पुगिरहेको थिएन। सो ग्रुपले नै हामी डिसाइड गरेको हो let's take time भनेर। बरु हतार गरेर प्रोजेक्ट सुरु गर्ने भन्दा टाइम लिएर आफ्नो बेस्ट दिउँ भनेर सोच हो हाम्रो।
मेरो क्वेसन हेमराज सरलाई दुईवटा।
दुईवटा क्वेसन छ।
हजुर, दुइटै एकैचोटि।
आज दुईवटा छ। एउटा चाहिँ तपाईँको रेगुलर सिनेमाटोग्राफरसँग ब्रेकअप भएको जस्तो देखेँ मैले, उहाँ यहाँ टिममा देखिनु भएको छैन, कारण के होला होइन?
हजुर।
अर्को चाहिँ हिरोलाई मैले अरू बेलाको भन्दा एकदम पातलो देखेँ र हिरोइन अलिक खाइलाग्दी नै देखिरहेको छु।
हजुर।
यो स्टोरीको डिमान्ड हो कि या के छ?
हजुर।
तपाईँले नै उहाँहरूलाई केही गराइराख्नु भएको छ?
अलिक अफेन्सिभ भएन त्यो, बिचरा पातली नै छ।
होइन, म पहिला फर्स्ट क्वेसनको आन्सर दिन्छु। हो, योचोटि म जसो के अरे मेरो नयाँ क्यामराम्यानसँग काम गर्दैछु, नरेन्द्र मैनालीजीसँग। योभन्दा अगाडि मैले कन्टिन्यू हुन्छ नि शैलेन दाईसँग काम गरिरहेको थिएँ। शैलेन दाईसँग योचोटि डेट इस्युजले गर्दाखेरि जस्तो हामीले पहिला ब्रेकअप फर्स्टमा जतिखेर हामी त्यो तिहार पछाडि जाने कुरा थियो त्यतिखेर शैलेन दाई नै हुनुहुन्थ्यो प्रोजेक्टमा। अनि अहिले आएर चाहिँ उहाँको डेटहरू एकदमै क्ल्यास भएर उहाँ अरू फिल्ममा बिजी भएर उहाँको त्यो लास्ट गरिरहेको प्रोजेक्टहरू पनि उहाँले छोड्न नमिल्ने भएर चाहिँ डेटले गर्दाखेरि मात्र हो, हाम्रो ब्रेकअप भएको चाहिँ होइन। अब त्यो कतिचोटि के हुन्छ भन्दाखेरि चाहँदा चाहँदै पनि हुन्छ नि डेटहरूले गर्दाखेरि सँगै काम गर्न सकिन्न। अनि शैलेन दाईसँग चाहिँ त्यसरी नलिउँ त्यो ब्रेकअप भएको भनेर त्यसरी होइन, ब्रेकअप चाहिँ भएको छैन।
ब्रेकअप त चाहँदा चाहँदै नचाहँदा नचाहँदै त हुने
ब्रेकअप भने चाहिँ अब यस्तो हो, ब्रेकअप भने चाहिँ we are no more in relationship, अनि हामी एकअर्कासँग काम गर्दैनौँ भनेर हुन्छ नि, त्यसरी अगाडि बढ्नु चाहिँ ब्रेकअप हो जस्तो लाग्छ। तर शैलेन दाईसँग त्यस्तो केही पनि भएको छैन, यो प्रोजेक्टको लागि मात्र हो। In future will work together हुन्छ नि। अनि I know is a very good cameraman, अनि त्यो कुरामा कुनै इस्यु छैन र त्यसलाई इस्यु नबनाऊ पनि मलाई त्यस्तो लाग्छ। त्यो सिम्पल आन्सर नै त्यही हो। हामीले डेट मिलाउन पनि खोजेको थियौँ तर डेटहरू मिल्न सकेन, त्यसले गर्दाखेरि चाहिँ I'm working with a new cameraman. तर मलाई नरेन्द्रजीसँग पनि एकदमै राम्रो होप छ हुन्छ नि, because I've seen his work, उहाँले पहिला गरेको फिल्महरू, अनि त्यसैले गर्दाखेरि I guess he is on board. अनि र सेकेन्ड क्वेसन चाहिँ जे तपाईँले त्यो कमेन्ट गर्नुभयो होइन, हिरो पातलो हिरोइन मोटी भनेर,
होइन? उहाँ देखिरहेको भन्दा धेरै नै पातलो मैले देखेँ उहाँलाई।
त्यो त त्यो यस्तो हो, अब क्यारेक्टरमा छिर्दाखेरि हुन्छ नि, जे क्यारेक्टरको डिमान्ड हो त्यही हिसाबले वर्कआउट गरेर आयो दुवैजनाले। अनि त्यो मैले अहिले भन्दा पनि हुन्छ नि, अब फिल्मको जब फर्स्ट लुक आउँछ, ट्रेलर आउँछ, त्यसपछि सायद त्यतिखेर पनि अझै क्लियर हुँदै जान्छ त्यो चिजहरू। Thank you.
मेरो प्रश्न हेमराजजीलाई होइन, जस्तो ग्याङ्स्टर ब्लुज सोचे जस्तो कमर्सियली सक्सेसफुल नभइसके पछाडि चाहिँ आशिरमानजी ब्रेकअपबाट बाहिरिने जुन चर्चा थियो फेरि आउनुभयो, त्यो छुट्टै कुरा होला।
हजुर।
तपाईँहरूले चाहिँ आशिरले काम नगर्ने भनिसके पछाडि फर्स्टमा अनमोल केसी, त्यस पछाडि सलिममान बानियासँग ब्रेकअपको प्रपोज लिएर जानुभएको थियो, उहाँबाट नभएपछि फेरि आशिर नै लास्टमा भएको भन्ने समाचार आयो।
मलाई साँच्चीकै यो क्वेसन चाहिँ मन पऱ्यो होइन। सी अब हामी जुन इन्डस्ट्रीमा छौँ होइन, अफकोर्स डेफिनेटली हल्लै हल्लाको बजार हो, यो हल्ला भइरहेको छ होइन। अनि हामीले पोस्टपोन गरिसकेपछि डेफिनेटली भित्र टिमलाई थाहा थियो हामीले किन पोस्टपोन गरेको भनेर। तर बाहिर जतिखेर न्युजहरू आयो हुन्छ नि पोस्टपोन भयो भनेर, अब डेफिनेटली त्यहाँनिर कुरा हुन्छ किन पोस्टपोन भयो भनेर। अनि त्यसबिच निक्लेको हल्लाहरू हो, त्यस्तो केही पनि होइन। फर्स्ट होइन, अघि चाहिँ मैले फर्स्टमा भने त्यही नै हो। हामी जस्तो ग्याङ्स्टर ब्लुज पछि इभन जस्तो आशिर र मलाई पनि हामी मेन्टल उसमा चाहिँ we were not in a correct state of mind त्यतिखेर फ्लोरमा जानलाई, एकदम जेन्युनली भन्दाखेरि। तपाईँले भने जस्तो ग्याङ्स्टर ब्लुज हो, हामीले कमर्सियल्ली सोचे जस्तो हुन्छ नि गएन, एकदमै जेन्युनली भन्नुपर्दाखेरि। र त्यो कमर्सियल्ली गएन भने चाहिँ जस्तो अरू जुन हल्ला भइरहेछ अहिले, जुन मार्केटमा हल्ला चल्छ हुन्छ नि, फिल्मले बजेट उठाउने बित्तिकै फिल्म हिट भयो भन्ने एउटा जुन खालको कल्चर छ, त्यो कल्चरलाई पनि हुन्छ नि हामीले सायद अगाडि आएर जेन्युन भएर ब्रेक गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर म ग्याङ्स्टर ब्लुजको बारेमा पनि अलिकति भन्छु यहाँनिर। ग्याङ्स्टर ब्लुजको एज अ प्रड्युसर जस्तो म आफै पनि इन्भल्भ थिएँ, हाम्रो जुन इन्भेस्टमेन्ट थियो त्यो हामीले रिकभर गऱ्यौँ। तर स्याडेस्ट पार्ट वाज हामीमाथि जुन डिस्ट्रिब्युटरले इन्भेस्ट गर्नुभएको थियो उहाँहरूले आफ्नो पैसा अलिकति रिकभर गर्न सक्नु भएन, उहाँहरू थोरै लसमा जानुभएको छ। त्यसले गर्दाखेरि हो त्यो डेटालाई लिएर ग्याङ्स्टर ब्लुजलाई म कमर्सियल्ली हिट फिल्म भन्दिनँ हुन्छ नि, त्यो कमर्सियल्ली हामीले सोचेको भन्दा नगरेकै फिल्म हो। अनि जुन यो आशिर छोडेर अरूमा सिफ्ट हुने हल्ला जुन छ त्यो हल्ला हो। किन भन्दाखेरि अब त्यो यो बिचमा पनि अब त्यो बाहिर ल्याएर म देखाउन सक्दिनँ, तर we know हामी कन्टिन्युसली त्यो बिचमा जस्तो त्यो जतिखेर हामीले पनि सुनिरहेको हुन्थ्यौँ आशिर बाहिर भयो प्रोजेक्टमा अनि यो भयो त्यो भइरहेछ भनेर सुनिरहेको हुन्थ्यौँ, तर त्यतिखेर हामी प्रोजेक्टमा काम गरिरहेको थियौँ। अनि त्यो न्युजहरू हेरेर हामीलाई पनि कहिलेकाहीँ हाँसो लाग्थ्यो। The fact is that.
जस्तो शिवकाजीलाई मेरो एउटा क्वेसन, जस्तो तपाईँले सुरुमा लिलिमिली गर्ने भन्ने कुरा आयो, पठाउनु भएको थियो रोहितजीले हलिउडको नायिका भनेर हामीलाई।
हजुर।
त्यसपछि तपाईँ लिलीबिली गर्नु भएन, लिली त रिलिजै हुन लागिसक्यो। त्यसपछि रोहितजीले चाहिँ यो फिल्ममा एग्रिमेन्ट गरिरहँदाखेरि यो फिल्मभन्दा अर्को फिल्म, यो फिल्म रिलिज नभएपछि अर्को नगर्ने भनेर पठाउनु भएको थियो।
हजुर।
बिचमा कागजपत्र गर्नुभयो, किन लिलीबिली गर्नु भएन अलिकति भन्नुहोस्।
हजुर। लिलीबिली नगर्नुको कारण चाहिँ मेरो डेट्सकै प्रब्लम थियो त्यतिखेर, किनभने लिलीबिली डिसेम्बरमा फ्लोरमा जाने भन्ने कुरा थियो, त्यही अनुसार मेरो अरू फिल्मको पनि प्लानिङ भइरहेको थियो। सो लिलीबिली अगाडि प्रिपोन भएपछि चाहिँ I couldn't do it, that's the only reason.
तपाईँ अलिकति हलिउड ब्याकग्राउन्डको भएन, हलिउडको नायिका भन्नु।
Hollywood background भन्दा चाहिँ मैले लन्डनमा एक्टिङ सिकिरहेको थिएँ। सो त्यही हुँदा हुँदै I was registered in agencies त्यहीँको। सो त्यहाँबाट काममा धेरै फिल्महरूमा काम गरेँ उता पनि, as a supporting artist, as a background sometimes, as a main sometimes. So it was part of my journey भनौँ न। अनि एक दुईवटा राम्रो ठुलो प्रडक्सनमा काम गर्न पाएँ। So it was one of the best experience of my life. अनि त्यही एक्सपिरियन्स चाहिँ म अब नेपाली फिल्म इन्डस्ट्रीमा ल्याउन खोजिरहेको छु and hopefully you will support me as well.
Rohit दाइलाई, रोहित दाइलाई के हो, पहिला चाहिँ आउँदाखेरि ब्रेकअप भनेर मात्र थियो, पछाडि द थप्नु भएको छ, के हो त?
यो यस्तो भयो भाइ, यो चाहिँ के भयो भनेपछि यो हाम्रो ब्रेकअप नै थियो, टाइटल ब्रेकअप नै हो। अनि पछि के भयो भने म निर्माता सङ्घमा कार्य समिति सदस्य पनि, पहिला चाहिँ के थियो भने निर्माता सङ्घले सिफारिस गरिदिन पर्थ्यो टाइटल रजिस्ट्रेसनको लागि। मैले चाहिँ मेरो टाइटललाई निर्माता सङ्घबाटै यो टाइटल चाहिँ म मेरो टाइटल हो, यो टाइटल चाहिँ सिफारिस नगरिदिनु भनेर म चाहिँ आफ्नो कामको लागि दाङ प्रस्थान गरेँ। त्यस पछाडि चाहिँ के भयो भने अर्को एकजना मान्छेले अहिले चाहिँ रजिस्टर गर्नलाई त्यो विकास निर्माता सङ्घको सिफारिस चाहिँदो रहेनछ। उहाँले 3 महिना मात्रै भएछ, उहाँले के रजिस्टर गरिदिनु भएछ। अनि मैले चाहिँ the breakup register गरेँ। यो फ्याक्ट कुरा।
रोहितजी, मेरो क्वेसन छ ल तपाईँलाई।
हजुर हजुर भन्नुहोस्।
I contact भएन क्या चस्माले? चस्मा खोल्नु न। जस्तो लोकेसन हन्टिङको लागि तपाईँहरू कता कता जानुभएको थियो मुस्ताङतिर होइन, त्यो टाइममा चाहिँ ओभर बजेट निकालिदिनु भयो डाइरेक्टर साहेबले भनेर चाहिँ तपाईँहरू बिच एउटा मनमुटाव भएको थियो त्यति बेला, र प्रोजेक्ट चाहिँ पोस्टपोन हुने कारण र रोकिने कारण पनि त्यही थियो, छातीमा हात राखेर भन्दाखेरि।
होइन फरकजी, यो क्वेसन चाहिँ एकदम गलत छ।
र
यो ओभर बजेट भएन, ओभर बजेट त हाम्रो फिल्म के अरे अहिले पनि बजेट वाइज त हेभी नै छ। बजेट वाइज तपाईँहरूले भन्नुपर्दा त नर्मल बजेटभन्दा हेभी नै छ।
यता हेर्नु, डाइरेक्टर साहबले बोल्नु खोजेको
सरी है, मलाई एकदमै त्यो मैले त्यो सहनै सकिनँ यो क्वेसन फर्स्टमा होइन। अब सुटिङमा जानुभन्दा अगाडि फिल्म ओभर बजेट कसरी जान्छ मलाई पनि सिक्न मन छ होइन।
होइन, क्यालकुलेसन निकाल्दाखेरिको कुरामा चाहिँ एउटा डाइरेक्टरले दिन्छ
अनि अर्को कुरा ल म त्यसमै आउँदैछु, जस्तो हामीले जस्तो यो ब्रेकअपको पनि जस्तो यो पोस्टपोन डिले भइरहेको एउटा वान अफ the reason त्यो पनि हो। के हो भन्दाखेरि फर्स्टमा मैले फर्स्ट ड्राफ्ट लेख्दाखेरि अहिले जे गरिरहेछौँ, जुन ठाउँमा हामी सुट गर्ने प्लान गरिरहेछौँ, जस्तो हाम्रो स्टोरी बेस छ पोखरा र सिडनीमा मेनली, अनि जहाँ सुट गर्ने हामीले प्लान गरिरहेछौँ फर्स्ट ड्राफ्ट निकाल्दाखेरि त्यही नै थियो। तर त्यतिखेर हामी लजिस्टिकल्ली के भयो भन्दाखेरि हामीलाई लाग्यो बाहिरको सुटिङ हुन्छ नि, अब बाहिर गएर खालि क्यामेरा राखेर त्यो हुन्छ नि सुटिङ गरे जसरी मात्र गरेर भएन, अनि अब त्यसलाई निभाउनु पऱ्यो, त्यो सिनहरू निभाउन चाहिँ गाह्रो हुन्छ, हामी सायद लजिस्टिकल्ली भ्याउँदैनौँ कि भनेर हामीले त्यतिखेर सेकेन्ड थटमा त्यो चिजलाई चेन्ज गरेर हामीले मुस्ताङ स्टोरी सिफ्ट गर्ने ट्राई गऱ्यौँ। त्यही ट्राई गर्दाखेरि चाहिँ म I wasn't satisfied हुन्छ नि, हामी मुस्ताङ पनि गयौँ, रेकी पनि गऱ्यौँ, मैले स्क्रिप्टमा चेन्जेसहरू पनि गर्ने कोसिस गरेँ, अनि I wasn't satisfied जे भइरहेको थियो। त्यसले गर्दाखेरि त्यो बजेटले गर्दाखेरि भएको मनमुटाव होइन, सँगै काम गर्दाखेरि अब त्यसलाई मनमुटाव भन्ने कि के भन्ने। त्यसपछि I took my stand रोहितसँग हुन्छ नि, रोहित जे ओरिजिनल स्क्रिप्ट हो त्यहीलाई फलो गरौँ, अनि के अरे मुस्ताङभन्दा जे मैले सुरुमा सोचेको थिएँ त्यसमै जाउँ, जति लजिस्टिकल प्रब्लम भए पनि will try to solve it, अनि जहाँ स्टोरी बेस्ड छ जसरी लेखिएको थियो त्यही नै गरौँ भनेर अहिले चाहिँ हामी अस्ट्रेलिया र पोखरामा सुट गर्दैछौँ है। अब मुस्ताङ महँगो परेर अस्ट्रेलिया सिडनी छिर्या होइन, त्यो लजिकल्ली त्यो सायद सुहाउँदा पनि हुँदैन होला।
पछि कन्भिन्स हुनुभएको भन्ने कुरा आएको हो, सुरुमा प्रब्लम त त्यही थियो नि त। मैले त्यही मात्र।
अब त्यसलाई प्रब्लम होइन कि त्यो त डिस्कसन हो नि होइन, त्यसलाई प्रब्लम भनेर भन्नै मिल्दैन नि। त्यो त एउटा प्रोजेक्ट गर्दाखेरि उसले एउटा चिज बाउन्स गर्छ, दाइ यस्तो गरौँ भनेर, मैले एउटा चिज बाउन्स गर्छु यस्तो गरौँ भनेर, कतिचोटि त्यो कुराहरू क्ल्यास हुन्छ। तर एन्ड अफ the day हुन्छ नि, निकाल्ने त त्यही त्यो डिस्कसनबाट निकाल्ने सोल्युसन हो, and this is the solution.
Saroj दाई, यसपटक छोरीको बाउ कि छोराको बाउ फिल्ममा?
सबभन्दा पहिला सबै पत्रकार साथीहरूलाई नमस्ते, उपस्थित कलाकार साथीहरूलाई र हाम्रो टिम। छोरा कि छोरी भन्नुभयो? सबभन्दा पहिला त मलाई हेमराज बिसीजीको प्रोडक्सनमा काम गर्ने ठुलो रहर थियो, किनभने उहाँको सिनेमाहरू मैले धेरै हेरेको हो, धेरै राम्रो सिनेमा बनाउनुहुन्छ र यो कुरा हेर्नलाई चाहिँ थाहा पाउनलाई तपाईँहरूले ब्रेकअप फिल्म नै हेर्नुपर्छ। यति मात्रै भन्छु कि यो मलाई अहिलेसम्म तपाईँहरूले मैले अलमोस्ट 45-50वटा सिनेमाहरू गरेँ होला, यस्तो क्यारेक्टर मैले अहिलेसम्म गर्न पाएको थिइनँ। सबभन्दा ठुलो कुरो मेरो लागि त्यही नै हो र it's very challenging role. हामी डाइरेक्टर साहबसँग बसेर डिस्कस पनि गरिसकेँ अघि मैले कि यो क्यारेक्टरलाई कसरी गर्ने भनेर। त्यो सबै कुरा हेर्न चाहिँ नि अब हाम्रो कहिले नेक्स्ट इयर भदौ होइन, भदौमा थिएटरमा आएर हेर्नु होला, थाहा हुन्छ। अहिले त्यति मात्रै भनौँ। Thank you.
नायिका इच्छा कार्कीजीलाई, नवनायिका हुनुहुन्छ, तपाईँ चाहिँ आफ्नो परिचय दिनुहोस् होइन, कसरी यो फिल्ममा जोडिनु भयो, योभन्दा अगाडि फिल्ममा के के गर्नुभएको छ तपाईँ?
Hi everyone. के अरे, योभन्दा पहिला मैले कहिले पनि फिल्मसहरूमा काम त गरेको छैन होइन। अनि यहाँ यो फिल्ममा कसरी आयो भने I think हेमराजजीले नै अप्रोच गर्नुभएको थियो अनि जुन क्यारेक्टर उहाँले भन्नुभएको थियो, I really like the character के जुन त्यो क्यारेक्टर थियो, that's how it happen.
तपाईँको पहिलोपटक क्यामेरा फेस हो पर्दा।
हजुर, अहिले म चाहिँ एक्चुली प्रोफेसन वाइज चाहिँ म एउटा मेडिकल एस्थेटिसियन हो। मेरो आफ्नै सलन छ नक्सालमा, the beauty बार भनेर। म त्यही नै म्यानेजर अपरेट गर्छु। So this is completely something different अनि मलाई एकदम रमाइलो लागिरहेको छ।
हजुर भन्नुहोस् न।
सलोन भएपछि चाहिँ फिल्ममा हिरोलाई चाहिँ अलिकति गाह्रो हुन्छ भन्नुहुन्छ, सलोन भएपछि फिल्ममा सेकेन्ड लिडमा छ हिरोलाई चाहिँ अलिक गाह्रो हुन्छ भन्ने छ, त्यसलाई तपाईँ कति लिनुहुन्छ?
किन कसरी गाह्रो हुन्छ पहिला बुझाउनु न।
होइन, उहाँले चाहिँ हिरोलाई चाहिँ छायामा पारिदिनुहुन्छ भनेको हिरोलाई चाहिँ छायामा पार्नुहुन्छ भनेको।
हिरोलाई के भन्नु? I think त्यो एज एन एक्टर, त्यो सुन्नु है, एज एन एक्टर चाहिँ नि त्यो मैले कति रोल पाइरहेको छु, म मेन हो कि होइन, I think त्यस्तो चिजहरू वरि गर्नुपर्ने नै होइन कि आफूले कसरी निभाउँछ, आफू कसरी स्ट्यान्ड आउट हुन्छ त्यो निभाएर, I think that's important के। सो जोसुकै आए पनि I think I should focus मेरो आफ्नै क्यारेक्टरमा के। ए यो आयो अब ला म के गर्ने, म ओभर स्याडो हुन्छु कि त्यस्तो सोच्यो भने त म कसरी आफ्नो क्यारेक्टर निभाउने कि होइन। सो I think त्यही हो। Thank you.